आज माइजूको घरमा सिम्पल तरिकाले चटपटे बनाएर खाइयो। सबभन्दा पहिला चाहिँ बाख्रालाई घाँस बाँधिदिए, किनभने बाख्रा चाहिँ दिनभरि कराको कराइ गर्छ, त्यही भएर। आज चाहिँ माइजूले मलाई बोलाउनु भएको थियो चटपटे खान आइजो भनेर। त्यसपछि पुनिया, म र मोनु गयो चटपटे खान आज माइजूको घर। जान्छु त हाम्रो ब्युटिफुल लबरी भौजी हेरेको हेरै। जान्छु त माइजूले टमाटर, हरियो खुर्सानी, प्याज अनि बन्दा सब दिनुभयो। त्यसपछि पुनियाक्काले एकैछिनमा धोएर लिएर आइसक्यो र म चाहिँ यतापट्टि सबलाई काटिरहेको छु। उतापट्टि चाहिँ मेरो भाइले चाहिँ चाउचाउ पनि लिएर आयो एउटा। माइजूले चाहिँ बोराको पोको दिनुभयो। हेर्छु त ओ my God, भुजा दिनुभएको रहेछ। हामी चाहिँ हेरेको हेरै। र उतापट्टि चाहिँ पुनियाले चाहिँ माइजूको घरबाट एक छैटी मसला बोकेर लिएर आयो। हामी चाहिँ झन् हेरेको हेरै। सो फाइनली साथीहरू, अब चाहिँ म सिम्पल चटपटे बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले लिएँ भुजा अनि चाउचाउ अनि अघि काटेको टमाटर, बन्दा अनि खुर्सानी अनि चाउचाउको मसलालाई चाहिँ छोड्नु पनि भएन। त्यसपछि मैले हालेँ नुन चुक, माइजूको घरमा जे जति सबै स्पेसल मसलाहरूलाई हालेर मैले चाहिँ रेडी पारेँ। त्यसपछि मैले तेल पनि हालिदिएँ र म चाहिँ यता चटपटेलाई चाहिँ मिक्स गरिरहेको थिएँ। उतापट्टि चाहिँ हाम्रो लबरी भौजी चाहिँ हेरेको हेरै र उतापट्टि पुनिया र मोनुको चाहिँ एकैछिनमा झगडा पनि परिसकेको थियो साथीहरू, म चाहिँ के भनौँ। सो फाइनली साथीहरू, हाम्रो सिम्पल चटपटेको रेसिपी पनि रेडी छ। त्यसपछि म, मेरो भाइ अनि पुनिया, मोनु अनि हाम्रो लबरी भौजी मिलेर सबजना एकैछिनमा ग्वाम कि ग्वाम खाइदिए। त्यसपछि मैले बहिनीले पनि अलिकति राखिदिएको थिएँ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु। त्यसपछि मैले घर सर बढाएर घरतर्फ लागेँ साथीहरू।